धनुषा जिल्ला स्थित सतलोक आश्रममा भएको विशेष भ्रमण कार्यक्रममा बीपी स्मृति बहुप्राविधिक शिक्षालयका विद्यार्थी र शिक्षकहरूको उल्लेखनीय सहभागिता रह्यो। उनीहरूले आश्रममा सत्सङ्ग श्रवण, भण्डारा भोजन तथा आध्यात्मिक वातावरणको अनुभव लिनुभएको छ। आउनुहोस् विस्तृत रिपोर्ट हेरौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी विश्वविख्यात समाज सुधारक सन्त रामपालजी महाराजको सतलोक आश्रम धनुषामै छौँ। यहाँ आज हामीले जानकारी पाए अनुसार स्कुलका विद्यार्थीहरूलाई टिचरहरूले लिएर यहाँ आश्रममा भ्रमण गर्न आउनुभएको छ भन्ने हामीले जानकारी पायौँ। केही सन्देश सन्त रामपालजी महाराजका सन्देशहरू उहाँहरूले सुन्दै हुनुहुन्छ। यहाँ विद्यार्थी भाइ बहिनीहरू अहिले सत्सङ्ग सुन्दै गरेको दृश्य पछाडि तपाईँले देख्नुभएको छ। सन्त रामपालजी महाराजको केही सन्देश उहाँहरूले सुन्दै हुनुहुन्छ। सत्सङ्ग सुनिसकेपछि उहाँहरूको चाहिँ सन्त रामपालजी महाराजप्रतिको धारणा के छ जानकारी हजुरहरूलाई चाहिँ उहाँहरूलाई इन्टरभ्यू लिएर गराउनेछौँ। अहिले चाहिँ सन्त रामपालजी महाराजको सत्सङ्ग सुन्दैछन्। केही समयपछि यो सत्सङ्ग सकेपछि तपाईँहरूलाई हामीले उहाँहरूलाई इन्टरभ्यू लिएर जानकारी गराउनेछौँ। हेर्दै रहनुहोला। दर्शकबिन अहिले सत्सङ्ग सकिसकेको छ। विद्यार्थी भाइ बहिनीहरू उठेर आफ्नो गन्तव्यमा लाग्नु भएको छ। उहाँहरूसँग केही कुरा सोधेर हजुरलाई हामी जानकारी गराउनेछौँ। यहाँ एकजना विद्यार्थी भाइलाई मैले देखेँ, उहाँसँग यहाँ आश्रममा भ्रमण गरेर उहाँको के कस्तो अनुभव रह्यो सोधेर हजुरलाई जानकारी गराउनेछु। हजुर नमस्ते।
नमस्ते सर।
हजुर कहाँदेखि आउनुभयो?
हामी यहाँ सिटिभिटी बीपी मेमोरियल बहुप्राविधिक शिक्षालयबाट।
अहिले यो सन्त रामपालजी महाराजको आश्रममा चाहिँ प्लानिङ गरेरै आउनुभयो कि यसरी बाटोमा हिँड्दै यसो छिरौँ भनेर आउनुभयो?
हाम्रो यहाँ प्र्याक्टिकल थियो सिमेन्टमा, तेज सिमेन्टमा। अनि उतैबाट आउँदै आउँदै गर्दा यहाँ सरहरूले भन्नुभयो कि यहाँ पुरै सन्तहरू बस्नुहुन्छ।
अनि यो सन्त रामपालजी महाराजको आश्रम भनेर पहिला जानकारी थिएन?
यहाँ छ त्यो कुरा थाहा थिएन।
सन्त रामपालजी महाराजको बारे केही जानकारी थियो पहिला?
पहिला पुस्तकहरू हेरेको थिएँ तर त्यति।
भनेपछि सन्त रामपालजी महाराजको यस आश्रममा पहिलोपटक आउनुभयो?
पहिलोपटक नै हो।
यहाँको व्यवस्थाबारे तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। यहाँ पुरै व्यवस्थित ढङ्गले एकदम शान्त माहौलले पुरै वातावरण मिलाइएको छ। कसरी के गर्ने, जीवनको उद्देश्य, कसरी जीवनलाई सफलतापूर्वक निर्वाह गर्ने पुरै।
भनेपछि यहाँ आएर हजुरले अहिले सन्त रामपालजी महाराजको सन्देश सत्सङ्ग पनि सुन्नुभयो?
हजुर।
उहाँको सन्देश सत्सङ्ग सुनिसकेपछि तपाईँको उहाँप्रतिको धारणा कस्तो रह्यो?
एकदम निकै राम्रो नै रह्यो, किनभने मार्ग देखाउने जुन एउटा हुन्छ नि, त्यस्तोको रूपमा उहाँले काम गरिराख्नु भएछ र सबलाई जसलाई जेको खाँचो छ पूर्ति गर्नु भइरहेछ।
वर्तमान समयमा किताबी ज्ञान, स्कुलको ज्ञानको साथसाथै आध्यात्मिक ज्ञान पनि आवश्यकता छ भन्ने जस्तो तपाईँलाई लाग्यो? आज सन्त रामपालजी महाराजको सत्सङ्ग सुनेर नयाँ केही कुरा थपाउनु भयो?
हजुर।
के कुरा थपाउनु भयो?
यही कि हामीले जे जति आवश्यकता छ, आवश्यकताभन्दा बढी छ भने दान गरौँ, कसैलाई सहयोग गरौँ।
सन्त रामपालजी महाराजले विश्वमा चाहिँ आत्मकल्याण मिसन मार्फत चाहिँ भ्रष्टाचारमुक्त समाज, होइन, दाइजोरहित समाज, नशामुक्त समाज तयार पारिराख्नु भएको छ, होइन। उहाँको यो आत्मकल्याण मिसनबारे तपाईँको धारणा के छ?
हाम्रो यही धारणा हो कि उहाँको यो जुन प्लानिङ छ पुरै कायम होस् र यो पुरै जगलाई उहाँले जुन गतितर्फ भक्तिको तर्फ लग्नु भइरहेछ त्यसमा कायम होस् र सबलाई मार्ग देखाउनुहोस्। यस्तै।
निकट समयमा सन्त रामपालजी महाराजसँग दीक्षा लिएर भक्ति गर्ने कुनै योजना तपाईँको छ?
अहिलेसम्म त थिएन, त्यति जानकारी पनि थिएन, तर अब अवश्य नै सोच्नेछु।
नैतिकताको पाठ बच्चैदेखि सिकाउनुपर्छ भन्ने हिसाबले उहाँले सत्सङ्गबाट चाहिँ नैतिकताको पाठ पनि डेभलप गराइराख्नु भएको छ। साथसाथै उहाँले धेरै किताबहरू पनि लेख्नु भएको छ। विश्वमा धेरै नै प्रचार भएको एउटा पुस्तक छ जिउने मार्ग भन्ने पुस्तक, जसले चाहिँ पछि विद्यार्थी भाइहरूमा नैतिकताको पाठ डेभलप हुन्छ, होइन। के त्यो पुस्तक तपाईँले पढ्नु भएको छ?
अहिलेसम्म त मात्रै विद्यालयको पुस्तकहरू मात्रै पढेछु।
तपाईँले त्यो पुस्तकबारे जानकारी पाउनु भएको छैन?
जानकारी पाएँ।
आशा छ आश्रममा आउनुभएको छ, आज यहाँबाट लिएर जानुहुन्छ होला।
पक्कै आज हाम्रो यो फर्स्टै पल्ट हो, जे जानकारी भेट्न सक्छु सब यहाँबाट आर्जन गरेँ।
जे होस्, अब सन्त रामपालजी महाराजको सत्सङ्ग नियमित सुन्नुहुन्छ होला?
हजुर।
केही कुरा बताउनु भयो, धन्यवाद।
दर्शकबिन, अहिले तपाईँहरू देखिराख्नु भएको छ यहाँ सत्सङ्ग स्थलमा सत्सङ्ग सुनिसकेपछि यहाँ दिउँसोको चाहिँ नास्ता गरेर विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। अहिले आश्रमबाट सन्त रामपालजी महाराजको आदेशअनुसार जति पनि अतिथिहरू आउनुहुन्छ उहाँलाई चाहिँ भोजन भण्डारा गराउनु भन्ने व्यवस्था अनुसार यहाँले भोजन गर्दै हुनुहुन्छ। दर्शकबिन, यहाँ अहिले विद्यार्थी भाइ बहिनी मात्र होइन, यहाँ उहाँहरूका टिचर तथा चाहिँ उहाँलाई यहाँ ल्याउने व्यवस्थापकहरू पनि हुनुहुन्छ। दर्शकबिन, अहिले स्कुल व्यवस्थापनबाटै आउनुभएका एक महानुभावहरू हुनुहुन्छ, उहाँसँग पनि केही कुरा सोधेर हजुरलाई जानकारी गराउनेछौँ। हजुर नमस्ते,
नमस्ते हजुर,
हजुरको नाम के होला?
मेरो नाम रामकिशोर राय हो।
ए, अहिले यो जुन सन्त रामपालजी महाराजको आश्रममा आउनुभयो होइन, कहाँदेखि आउनुभयो हजुर?
म बीपी मेमोरियल पोलिटेक्निकल सफीबाट आएको छु।
ए, भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई लिएर आउनुभयो।
त्यो भाइ बहिनीहरूलाई म यो सिमेन्ट फ्याक्ट्री भिजिट गराउन आएको थिएँ। अनि त्यसपछि बाटोमा तपाईँको यो आश्रम परेको हुनाले यो यसो आश्रममा पनि बच्चाहरूलाई भिजिट गराइदिउँ भनेर।
ए, कुनै प्लानिङ गरेर आउनुभएको होइन, बाटोमा परेर आउनु।
बाटोमा होइन।
यहाँ आश्रममा आउनुभयो होइन, कस्तो लाग्यो यहाँको व्यवस्था तपाईँलाई?
यहाँको वातावरण धेरै राम्रो छ, जो व्यवस्थित छ नि गर्नुभएछ तपाईँहरूले। मान्छेहरूलाई खाना खुवाउने, बस्ने व्यवस्थाहरू त्यो धेरै राम्रो बनाउनु भएको छ।
सन्त रामपालजी महाराजको बारे पहिला कहीँ कतैबाट सुन्नुभएको थियो?
सुनिरहेको छु, हामी यता त यहीँ नजिक छ त सुनिरहेको छु, उहाँको प्रचार सचार भइरहन्छ बराबर।
ए, उहाँले जुन आत्मकल्याण मिसन चलाउनु भएको छ होइन, र रोटी कपडा और मकान भनेर सबै गरिबहरूलाई बाँडिराख्नु भएको छ, यसको बारे जानकारी थियो?
त्यो कुरा थिएन हामीलाई,
अहिले सन्त रामपालजी महाराजले विश्वभर नै गरिबी उन्मूलनको लागि नशामुक्त समाज, भ्रष्टाचारमुक्त समाज होइन, दाइजोरहित समाज जस्ता चाहिँ क्रान्ति चाहिँ आध्यात्मिक ज्ञान मार्फत गरिराख्नु भएको थियो। यसबारे तपाईँलाई जानकारी थियो?
त्यो कुरा जानकारी थिएन हामीलाई। अब म यता फर्स्टचोटि पसेको छु, त्यही भएर अब यहाँभित्र आएपछि त्यो कुराहरू अलिअलि जानकारी भयो।
सन्त रामपालजी महाराजको सन्देश सत्सङ्ग सुन्नुभयो आज?
हजुर, अलि सुनेको।
उहाँको सत्सङ्ग सन्देश सुनिसकेपछि उहाँप्रतिको धारणा तपाईँको कस्तो रह्यो अहिले?
राम्रो हुन्छ, उहाँको सोच धेरै राम्रो छ। अब जसलाई केही व्यवस्था छैन उहाँले त्यो व्यवस्था गरिराख्नु भएछ भने त्यो राम्रो कुरो हो।
आगामी दिनमा पनि विद्यार्थी भाइ बहिनीहरूसहित आउने सम्भावना छ तपाईँको?
अब यतातिर आउँदाखेरि फेरि यसो पस्छु आउँछु।
हजुरको विचारको लागि धन्यवाद।
ल।
दर्शकबिन, अहिले सत्सङ्ग कार्यक्रम सकिसकेको छ। यहाँ सन्त रामपालजी महाराजका अनुयायीहरू अहिले भजन भण्डारा गरिसके पश्चात जाने तर्खरमा हुनुहुन्छ। यहाँ विद्यार्थी भाइ बहिनीका साथसाथ स्कुलका टिचर पनि हुनुहुन्छ भने व्यवस्थापक कमिटीका मेम्बरहरू पनि हुनुहुन्छ, स्कुल व्यवस्थापक कमिटीका मेम्बरहरू। उहाँहरूसँग यस आश्रममा भ्रमण गरिसकेपछिको उहाँहरूको अनुभव के कस्ता रह्यो उहाँहरूलाई सोधेर हजुरहरूलाई हामी जानकारी गराउनेछौँ। हजुर नमस्ते।
नमस्ते।
हजुर, अहिले सन्त रामपालजी महाराजको आश्रममा आउनुभयो होइन, स्कुलका भाइ बहिनी विद्यार्थीहरूलाई भ्रमण गराउन आउनुभयो, यो प्लानिङ गरेर आउनुभयो कि बाटोमा कतै जाँदाखेरि बिचमा यसो परेर आउनुभयो?
प्लानिङ भनेपछि हामी आएको थियौँ सिमेन्ट फ्याक्ट्री भिजिट गर्न, विद्यार्थीको शैक्षिक अवलोकन थियो। अनि त्यहाँबाट हेरौँ, यहाँ पनि नाम सुनेकै छौँ, नजिकमै छ, गएर त्यहाँ पनि घुमौँ कस्तो के छ त्यहाँ स्ट्रक्चरहरू।
यसो पहिलोपटक आउनुभयो, यहाँ आएर भ्रमण गर्नुभयो, हेर्नुभयो होइन, यहाँको व्यवस्था कस्तो लाग्यो हजुरलाई?
पहिलोपटकै हो। राम्रै छ यो, यतिको हुनु त राम्रै हो, कतै पनि
अनि सत्सङ्ग श्रवण पनि सुन्नुभयो होइन गुरुजीको सन्त रामपालजी महाराजको, उहाँको यो सत्सङ्ग श्रवण सुनेर हजुरको विचार के रह्यो?
राम्रै हो। यो कुविचारहरू आउँदैन होला, समय सदुपयोग हुन सक्छ। जसरी अफ टाइमहरू जति छ भने यसरी आयो भने माइन्ड पनि फ्रेस हुन्छ र माइन्ड अन्ततिर लाग्दैन।
ए, वर्तमान समयमा यो पुस्तकी ज्ञान प्रचार भइराखेको अवस्थामा होइन, विद्यार्थी भाइ बहिनीहरूलाई किताबी ज्ञानका साथसाथै आध्यात्मिक ज्ञान पनि आवश्यक छ भन्ने तपाईँको धारणा चाहिँ के छ?
त्यो ठिकै छ धारणा त, यसमा के हुनु आवश्यक नै छ अहिलेको युगमा। जसरी हामी एकदम सीमितमा भइसकेको छौँ। पहिला के हुन्थ्यो, धेरै कामहरू गर्नु पर्थ्यो, जसले गर्दा फिजिकल र मेन्टल पनि फ्रेसनेस हुन्थ्यो। अहिले केही फिक्स स्थानमा भएर, जसरी अफिसमा पनि फिक्स काम हुन्छ, जसले गर्दाखेरि धेरै हिँडडुल पनि गर्न सकिँदैन र केही समय निकालेर पनि यहाँ आयो भने मेन्टल तथा फिजिकल दुइटैको लागि उपयुक्त हुन्छ।
सन्त रामपालजी महाराजले नैतिकताको पाठ डेभलप गर्नको लागि विभिन्न स्थानमा होइन पुस्तकहरू वितरणहरू पुस्तकहरू उहाँले उहाँको सत्सङ्गमा आधारित पुस्तकहरू वितरण भइराखेको छ। के तपाईँहरूको संस्था स्कुलहरूमा पनि यस्तो कुनै पुस्तकहरू वितरण गर्ने योजना गर्नुभएको छ?
हामीले त गरेका छैनौँ, तर यो फन्डहरूबाट गएर त्यस्तो प्रचार प्रसार भयो भने हामीले सहयोग गरिदिन सक्छौँ।
यहाँ आश्रम व्यवस्थापन सन्त रामपालजी महाराजका अनुयायीहरूले पनि विभिन्न संस्था स्कुलहरूमा गएर जिउने मार्ग भन्ने पुस्तक छ सन्त रामपालजी महाराज, जो भाइ बहिनीहरूले पढ्दाखेरि चाहिँ नैतिकताको डेभलप हुन्छ होइन, त्यो किताब चाहिँ अहिले वितरण भइराखेको छ। हजुरहरूको संस्थामा पनि यो वितरण गर्ने कुनै प्लानिङ बनाउनु भएको छ यहाँ आइसकेपछि हजुरको विचारअनुसार?
यहाँ त त्यो हाम्रो प्लानिङले त सायद हुँदैन होला, हजुरहरूले प्लानिङ गर्नुभयो भने त्यसरी टाइम मिलाएर हामीले विद्यार्थीहरूसँग कन्ट्याक्ट गराइदिन सक्छौँ।
त्यस विद्यार्थी भाइ बहिनीहरूलाई आध्यात्मिक ज्ञान दिनुपर्छ भन्ने मान्यतामा हजुरहरू हुनुहुन्छ?
हुन्छ, त्यो त चाहियो नै अहिलेको युगमा पनि।
सन्त रामपालजी महाराजको बारे हजुरले जानकारी पाउनु भए अनुसार दुई शब्द केही उहाँको बारे बताउनु पर्दा हजुर के भन्नुहुन्छ?
खासै त त्यति हामीले उ गरेका छैनौँ र त्यति स्टडी पनि गरेका छैनौँ। सन्त भनेपछि त त्यही हो, महाराजी र महाराजी भनेपछि यहाँ खानपान र अरूको तुलनामा चाहिँ केही भिन्नता पनि देखे अरूभन्दा। जसरी हामीले जुन सन्त भनेर सुन्दाखेरि प्याज लसुन इत्यादि खाँदैन थियो, यहाँ खानामा प्याज पनि देख्यौँ हामीले। अब सबैको आफ्नो धारणा होला, त उहाँको छुट्टै दिशा छ कि
यस आगामी दिनमा फेरि पुनः सन्त रामपालजी महाराजको यस कार्यक्रममा चाहिँ सहभागी हुने सम्भावना छ हजुरहरूको?
हुन्छ, नजिकमै घर छ, नहुने सम्भव नै छैन।
जानकारीको लागि धन्यवाद।
Thank you.
हजुर नमस्ते।
नमस्ते।
हजुरको नाम के होला?
राज यादव।
सन्त रामपालजी महाराजको आश्रममा पहिलोपटक आउँदै हुनुहुन्छ कि पहिला पनि आउनुभएको थियो?
आएको थिएन, योभन्दा पहिला आएको थिइनँ, अझै पहिलोचोटि।
अहिले सत्सङ्ग श्रवण सुन्नुभयो, यो आश्रमको व्यवस्था हजुरलाई कस्तो लाग्यो?
हजुर सुने। राम्रो छ, व्यवस्थित छ सबै ठाउँ, मतलब पुरै व्यवस्था गरिएको छ, सबै खानासाना सबैको व्यवस्था छ, राम्रो लागिरहेछ यहाँ।
ए सत्सङ्गमा सन्त रामपालजी महाराजको सन्देशमा के कुरा सुन्नुभयो? आज कुनै फरक टपिक कुनै सुन्नुभयो?
उहाँले जुन गरिबहरू हुन्छ उहाँहरूलाई से मतलब खाना त्यस रहनको व्यवस्था प्रदान गर्नुहुन्छ, त्यो धेरै राम्रो कुरा हो, त्यो राम्रो लाग्यो।
सन्त रामपालजी महाराजले हाल विश्वभर नै आत्मकल्याण मिसन अन्तर्गत होइन दाइजोरहित समाज, भ्रष्टाचार मुक्त समाज, नशामुक्त समाजका साथसाथै गरिबहरूलाई चाहिँ रोटी कपडाहरू मकान भनेर अन्नपूर्ण मुहिम जुन चलाइराख्नु भएको छ होइन, यसबारे तपाईँलाई कुनै जानकारी थियो?
योभन्दा पहिला थिएन।
यहीँ आएपछि जानकारी भयो।
हजुर।
यसबारे अब तपाईँको धारणा दुई शब्द के बताइदिनु हामीलाई दर्शकहरूलाई?
यहीँ कि यो यसलाई विस्तार गर्नुपर्छ र हामीहरूलाई पनि यस उहाँबाट प्रेरित भएर अझै हामीलाई पनि मतलब गरिबहरूलाई मद्दत गर्नुपर्छ, त्यस्ता दलितहरूलाई सहयोग गर्ने, जसलाई कपडा छैन उहाँहरूलाई दिने, त्यस्तै मतलब विस्तार गर्नुपर्छ यसलाई चाहिँ।
जुन चिज ठुल्ठुला स्कुलहरूमा जुन पढाइन्छ, पाठ पढाइन्छ होइन, त्यस पाठ पढेर पनि डेभलप नभएको नैतिकताको पाठ चाहिँ सन्त रामपालजी महाराजले आध्यात्मिक ज्ञान मार्फत गराइराख्नु भएको छ होइन। तपाईँले उहाँको कुनै पुस्तकहरू पढ्ने गर्नुभएको छ?
छैन पढेको अहिलेसम्म।
विश्वमा अहिले धेरै वितरण भएको पुस्तक छ ज्ञानगङ्गा जिउने मार्ग भन्ने छ होइन, यही पुस्तकहरूबारे तपाईँलाई जानकारी थियो?
थिएन।
भनेपछि निकट भविष्यमा तपाईँले चाहिँ उहाँको पुस्तक र सत्सङ्ग सुन्ने सम्भावना छ अहिले?
अब हेर्छु, हुन्छ भने सुन्छु।
ए आगामी दिनमा सन्त रामपालजी महाराजको यस कार्यक्रमहरूमा हरेक 3-4 महिनामा चाहिँ समागमहरू भइरहेका छन् होइन, तपाईँको चाहिँ यस समागममा फेरि फेरि आउने सम्भावना छ? अब
खै अब हेर्नु पर्छ त्यस्तो, मतलब अहिले भन्न सक्दैन, अब हेर्नुपर्छ।
यस उहाँको ज्ञान सुनेर र यो आश्रममा आएर तपाईँको चाहिँ प्रतिक्रिया के रह्यो?
राम्रो छ, सबै व्यवस्थित छ, राम्रो लागिरहेछ।
जानकारीको लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, भर्खर तपाईँहरूलाई हामीले देखायौँ यहाँ विद्यार्थी भाइ बहिनीहरू शिक्षक अभिभावकसँगै आउनुभएको थियो, उहाँहरूले चाहिँ यहाँको निरीक्षण गरेर जानु भइसकेको छ। यसरी अचानक बिना प्लानिङ बिना समागममा चाहिँ आउने समूहहरूलाई आश्रमले के कस्तो व्यवस्थाहरू मिलाउनु भएको छ, यसको बारे आश्रम व्यवस्थापकहरूलाई सोधेर केही प्रश्नहरू सोधेर हजुरलाई हामी जानकारी गराउँछौँ। हजुर नमस्ते।
सत साहेब।
हामीले जानकारी पायौँ हजुर चाहिँ आश्रम व्यवस्थापक हुनुहुन्छ होइन।
हजुर, गुरुजीको दयाले हामी यहाँ आश्रम अहिले मालिकको दयाले हेर्दैछौँ।
हामीले जान्न चाहेको चाहिँ जस्तै आश्रममा अघि पछि त समागम हुन्छ, त्यसको लागि तयारी हजुर गर्नुहुन्छ, टिम व्यवस्था हुन्छ होइन। अब जस्तै आज एक स्कुलका चाहिँ विद्यार्थी भाइ बहिनीहरू स्कुलका टिचरहरूसहित आउनुभयो, एक समूह नै बाँधेर आउनुभयो होइन, विदाउट प्लानिङ। यसरी अचानक यसरी समूहमा आउँदाखेरि उहाँहरूलाई चाहिँ जस्तै अब व्यवस्था गर्ने यहाँ कुनै छुट्टै टिम हुन्छ कि इमर्जेन्सी तपाईँहरूको कुनै जस्तो टिम छ?
गुरुजीको दयाले जति पनि आश्रममा जो आश्रम हेर्नको लागि आउनुहुन्छ, ज्ञान बुझ्नको लागि आउनुहुन्छ, त्यसको लागि हाम्रो गुरुजीको तर्फबाट चाहिँ उहाँहरूलाई जो यहाँ भोजन भण्डारा भयो, उहाँहरूलाई बस्नेको व्यवस्था भयो, उहाँहरूलाई सत्सङ्गको लागि जो व्यवस्था गरिन्छ, हल बनाइएको छ सत्सङ्ग हल, त्यहाँ हामीले उहाँहरूलाई सन्त रामपालजी महाराजद्वारा दिएको सत्सङ्गको ज्ञानहरू चाहिँ हामीले चाहिँ यहाँ देखाउने व्यवस्था गरिन्छौँ सहज रूपमा।
तपाईँहरूको पहिल्यै प्लानिङ हुन्छ कि जस्तै अचानक भइपरि आउँछ नि यसरी समूहमा आउँदाखेरि, जस्तै ती टिम त हुँदैन, जस्तै भोजन भण्डारा भन्नुभयो बहुसङ्ख्यकमा आउँछ, कतिजना आउँछ हजुरलाई त जानकारी हुँदैन होइन, विदाउट प्लानिङ हुँदाखेरि?
यो चाहिँ हाम्रो प्लानिङ केही पनि हुँदैन।
यो एउटा चाहिँ जनकल्याणको लागि हो। यहाँ चाहिँ कहिले 200 पनि आइदिनुहुन्छ, कहिले 500, कहिले 700, कहिले 800।
हामीले जान्न चाहेको चाहिँ यसरी आउँदाखेरि म्यानेज चाहिँ कसरी गर्नु, जस्तै भोजन बनाएरै भनौँ होइन, एक हिसाबले अचानक आइपुग्दाखेरि
यो हाम्रो सबथोक जुन खाद्यान्न वस्तुहरू हामी रेडी गरेर पहिले नै अलरेडी राखिरहेका हुन्छौँ। उहाँहरूले चाहिँ आउने सूचना पाउनुभन्दा हामीलाई आधा घन्टा या 1 घन्टाको सूचना पनि गर्नुभयो भने हामी तुरुन्तै भण्डाराको व्यवस्था, हामी आधा घन्टाभित्रमा चाहिँ 500 1000सम्मलाई भण्डारा गरेर तुरुन्तै दिने हामीले यहाँ चाहिँ व्यवस्थापन सन्त रामपालजी महाराजद्वारा चाहिँ एउटा सिस्टम बनाउनु भएको छ। त्यो सिस्टमद्वारा तुरुन्तै यहाँ हामीले एक्टिभ भएर चाहिँ सेवा गर्ने सेवादारहरूले एक्टिभ भएर तुरुन्तै भगवान्को दयाले तयार हुन्छ। हजुर,
अहिले भर्खर यो विद्यार्थी भाइ बहिनीहरू र टिचरहरूलाई हामीले इन्टरभ्यू लिने क्रममा जानकारी पाएँ कि उहाँ चाहिँ कुनै प्रयोजनको लागि बाहिर आउनुभएको रहेछ, आश्रमको बाटो हिँड्दै गर्दाखेरि चाहिँ एकचोटि छिरौँ न भनेर आउनुभएको रहेछ। यसबारे हजुरलाई जानकारी त भएन, तत्काल आउनुभयो होइन। यसरी आउने समूहहरूलाई हजुरले चाहिँ यो आश्रममा व्यवस्था निरीक्षण जस्तै हुन्छ, उहाँहरूलाई के के देखाउनुहुन्छ होइन, जानकारी कसरी सत्सङ्गको सन्त रामपालजी महाराज सत्सङ्गबारे अवगत गराउनुहुन्छ, कुनै प्लानिङ छ कि अथवा टिम छ कि यसको लागि?
उसको लागि यहाँ सबै को सेवा परमात्माको दयाले बाँडिएको छ हैन, सबैको सेवा बाँडिएको छ र हर क्षेत्रमा भगतहरू आफ्नो सेवा गरिरहनु भएको छ। सर्वप्रथम त यहाँ आउने जो पनि श्रद्धालुहरू हुनुहुन्छ, जसलाई यो सन्त रामपालजी महाराजको ज्ञानको बारेमा जानकारी छैन, उहाँहरूलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ के हुन्छ त भनेर उहाँहरूलाई जानकारी गराउँछौँ। प्रथम त सन्त रामपालजी महाराजको उद्देश्य के हो त, आश्रममा आउनेको उद्देश्य के हो र यो खोल्नुको उद्देश्य, यो केन्द्र एउटा विद्यालय या सत्सङ्ग स्थल खोल्नुको उद्देश्य के हो, यो बारेमा उहाँहरूलाई पहिला हामी जानकारी सर्टकटमा गराउँछौँ। गराएर उहाँहरूलाई सर्वप्रथम त सन्त रामपालजी महाराजको ज्ञानको बारेमा उहाँहरूलाई बताउँछौँ। बताएर उहाँहरूलाई केही बेरको लागि हामीले सन्त रामपालजी महाराजद्वारा बताइने ज्ञान सत्सङ्गको आधारमा उहाँहरूलाई आधा घन्टा 1 घन्टा टाइम दिनुहुन्छ भने उहाँहरूलाई हामी देखाउँछौँ। त्यसपछि यहाँ के के कार्यक्रम हुन्छ समय समयमा उहाँहरूलाई हामी अवगत गराउँछौँ। यहाँ सन्त रामपालजीको दयाले यहाँ चाहिँ बेला बेलामा रक्तदान शिविरको आयोजना गरिन्छ र यहाँ बेला बेलामा सत्सङ्गको आयोजना गरिन्छ र नशामुक्त अभियान सन्त रामपालजी महाराजद्वारा पुरै विश्वमा अहिले नशामुक्त अभियान चलिरहेको छ। त्यो नशामुक्त अभियानको बारेमा सर्वप्रथम युवा पिँढीहरूलाई उहाँहरूलाई जनचेतनाको आधारमा उहाँहरूलाई सर्वप्रथम जानकारी गराइन्छ। अर्को हाम्रो शास्त्र अनुसार वेद गीताको आधारमा हामीले सत्साधना कसरी गर्ने हो, जो सन्त रामपालजी महाराजले जो ज्ञान दिनुभएको छ त्यसको आधारमा उहाँहरूलाई जानकारी गराइन्छ कि हामीले भक्ति कसरी गर्दा हामीलाई लाभ हुन्छ हैन, हाम्रो जनजीवन जीवन सुखी हुन्छ र हाम्रो मोक्ष प्राप्त हुन्छ र एउटा हाम्रो समाज, हाम्रो जुन देश, हाम्रो पृथ्वी स्वर्ग समान हुन्छ। त्यसको बारेमा हामीले जानकारी गराएर सन्त रामपालजी महाराजको पुस्तक पढ्न या युट्युबमा हेर्नको लागि हामीले उहाँहरूलाई प्रेरित गर्छौँ। र आउने जुन समाज हाम्रो बिग्रिँदो समाज छ त्यसलाई चाहिँ कसरी अगाडि बढाएर चाहिँ उहाँहरूले चाहिँ एउटा स्वस्थ समाज तयार गर्नुहुन्छ, जो आज त्यसको तयारीमा पनि हिँडिराख्नु भएको छ तर बाटो पाउनु भएको छैन। उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो एउटा बाटो देखाउने काम हामीले यहाँ गर्छौँ। बाँकी त गर्ने परमात्माले हो, गुरुजीले हो, हामी त उहाँहरूको शिष्य सिर्फ बाटो देखाउनको लागि बसेको मात्रै हो। हजुर,
हजुर धन्यवाद।
सत्साई
हजुर नमस्ते, हजुरबाट पनि केही प्रतिक्रिया लिन चाहेँ।
हुन्छ हजुर,
आज एक समूह रूपमा चाहिँ शिक्षक तथा विद्यार्थीहरू भाइ बहिनीहरू आए होइन, यहाँ आएर उहाँहरूले सत्सङ्ग श्रवण यहाँ आश्रम भ्रमण गरेपछि उहाँहरूको प्रतिक्रिया के रह्यो, सकारात्मक नकारात्मक त्यो बताइदिनु।
एकदमै बिल्कुलै उहाँहरूबाट चाहिँ हामीले राम्रै अपेक्षा गरेका थियौँ, एकदम राम्रो प्रतिफल पनि पायौँ। उहाँहरू बिल्कुलै नयाँ पनि हुँदो रहेछ, कतिले चाहिँ गुरुजीको ज्ञानको विषयमा जानकारी पनि हुनुहुन्छ। अलि नजिकै भएकोले गर्दाखेरि यहाँ हुने क्रियाकलाप जुन गुरुजीले मुहिम छडाउनु भएको छ, उद्देश्यहरू धेरैलाई थाहा पनि रहेछ, कतिलाई थाहा रहेनछ। त्यो विषयमा चाहिँ गुरुजीले दिएको ज्ञानको आधारमा चाहिँ उहाँहरूलाई अवगत गराइयो र उहाँहरू यसरी आउँदाखेरि हामीले चाहिँ प्रत्येक गुरुजीको दयाले चाहिँ गुरुजीको एउटा नियम छ, त्यो नियममा परिधिमा बसेर चाहिँ हामीले गुरुजीको ज्ञान चर्चा गर्ने ठाउँ, अब उहाँहरूलाई राख्ने व्यवस्थापन गर्ने जुत्ता घर छ, त्यस्तै गरेर प्रणाम स्थल अनि पुस्तकालय गुरुजीद्वारा लिखित पुस्तकहरू छन् र उहाँहरूलाई आउँदाखेरि चाहिँ विभिन्न रेस्ट गर्ने ठाउँ, ओढ्ने ओछ्याउने सबै कुराहरू छ र उहाँहरूलाई चाहिँ नुहाउन धुवाउनको लागि होइन बाथरुमको सुविधाहरू छ र विशेष सत्सङ्ग हल, ठुलो सत्सङ्ग देख्नु भएको छ, त्यो हलको व्यवस्थापन गरेछौँ र गुरुजीले चाहिँ सबैमा चाहिँ सेवादारको रूपमा चाहिँ आफ्नो शिष्यहरूलाई खटाउनु भएको छ र।
ओढ्ने ओछ्याउने पङ्खा।
अचानक आउने उहाँहरू जुन आगन्तुकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भण्डाराको लागि चाहिँ हाम्रो भण्डाराको टिम छुट्टै छ, गुरुजीले त्यो व्यवस्थापन गरिदिनु भएको छ। उहाँहरूले चाहिँ तुरुन्त त्यो एभाइलेबल गराउनुहुन्छ, जतिसुकै आए पनि त्यसमा कुनै हुँदैन, त्यो टिमले म्यानेज गरिहाल्छ। उहाँहरूलाई जानकारी गर्ने बित्तिकै तुरुन्त हुन्छ।
प्रतिक्रिया सकारात्मक रह्यो।
एकदम एकदम उहाँहरूले एकदमै राम्रो मान्नु भएको छ। गुरुजीको विशेष गरेर गुरुजीको उद्देश्य हामीले भनिसकेपछि उहाँहरू एकदमै खुसी भएर जानुभएको छ। यस्तो हुनुपर्छ। जुन अन्नपूर्ण मुहिमको बारेमा चाहिँ भिडियो देखाइएको थियो, त्यो भिडियो देखेर उहाँहरू एकदमै प्रेरित, एकदम राम्रो प्रतिक्रिया गर्नुभयो। यो हुनु जरुरी छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ।
जसरी आज आउनुभयो अचानक बाटो परेर होइन, त्यसरी नै कुनै संस्था स्कुल विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ बोलाएर निमन्त्रणा गरेर हजुरले यसो जानकारी गराउने पनि गर्नुहुन्छ कि स्वतःस्फूर्त आउनेहरूलाई मात्र हो?
होइन, त्यो एकदम गरिन्छ र स्वतः आउनेहरूलाई पनि हामी व्यवस्था गर्छौँ, त्यसरी गर्ने पनि गरेका छौँ। उहाँहरू आइदिनुहोस् भनेर हामीले हाम्रो कार्यक्रममा होइन, वर्षमा भएका कार्यक्रममा निमन्त्रणा दिन्छौँ। उहाँहरूलाई मात्रै नभएर विभिन्न सङ्घ संस्था र सरकारी कार्यालयहरूमा, निकायहरूमा हामीले त्यसरी निमन्त्रण गरेर चाहिँ बोलाएका छौँ।
जस्तै सन्त रामपालजी महाराजले चाहिँ अहिले जुन संसारमा चलिआएको भन्दा फरकपनबाट चाहिँ नयाँ ज्ञान उजागर गर्नुभएको छ होइन, यसबारे कुनै नकारात्मक प्रतिक्रिया पनि आउँछ कि यस्ता भ्रमण गर्न आउनेहरूबाट?
त्यस्तो होइन, समाजमा जुन आध्यात्मिक क्षेत्रको एउटा भक्ति छ, एउटा सद्भक्ति छ। सद्भक्ति अहिले विश्वमा सन्त रामपालजी महाराजले दिनुभएको छ। अब भक्तिको हिसाबले आफ्ना हिसाबले जुन परम्परागत हिसाबले जुन हिसाबले गरिरहनु भएको छ, त्यो हिसाबले गर्दाखेरि उहाँहरू असमञ्जसमा परेको, एउटा दोधारमा परेको चाहिँ परिस्थिति देखिन्छ। तर यहाँ आइसकेपछि यो ज्ञानको चाहिँ सद्भक्ति मार्गमा जुन शास्त्रअनुसारको ज्ञान देखाइसकेपछि उहाँहरू एकदमै अचम्मित भएर जानुहुन्छ। वास्तवमा यो नै एउटा पृथ्वीमा यस्तो सद्भक्ति दिने रहेछ, जसले चाहिँ किताबको पान्ना पान्नामा अक्षर हरफ हरफलाई शब्द शब्दमा चाहिँ बयान गरेर देखाएर चाहिँ गर्नुभएको छ। यो एकदमै उत्कृष्ट छ भनेर भन्नुहुन्छ।
जानकारीको लागि धन्यवाद।
साथ।
एसए न्युज नेपाल हेर्नुहोस्। सत्य र सामाजिक परिवर्तनका पक्षमा हामी सधैँ तपाईँको साथमा छौँ।